श्रावणी पूर्णिमा र रक्षाबन्धनका सम्बन्धमा। प्रचलित पञ्चाङ्गमा श्रावण शुक्ल पूर्णिमा तिथिलाई जनै पूर्णिमा र रक्षाबन्धन दिवसका रूपमा उल्लेख गरिएको पाइन्छ। आजका दिन द्विज जाति अर्थात् ब्राह्मण, क्षत्रिय र वैश्यले कुनै नदी अथवा पवित्र तीर्थकुण्डमा गएर विधिपूर्वक स्नान गर्ने र पुरानो जनै फेरेर अभिमन्त्रण गरिएको नयाँ जनै लगाउने, रक्षाबन्धनको डोरो बाँध्ने चलन छ। र तागाधारीहरूका लागि विशेष महत्त्वको मानिने यो पर्व ऋषि तर्पणीका रूपमा समेत प्रसिद्ध छ। द्विज जातिमा पनि श्रावण शुक्ल पूर्णिमा ब्राह्मण वर्गका लागि विशेष महत्त्वपूर्ण मानिन्छ। दशैं र तिहार चाहिँ क्रमशः क्षत्रिय र वैश्यका लागि बढी महत्त्व मानिए तापनि अहिले आएर सबै वर्णका सनातन धर्मावलम्बीहरूले यी चाडहरूलाई त्यत्तिकै महत्त्व दिएर मनाउने गरेको पाइन्छ। स्थानीय नेवारी भाषामा गुन्नी पुन्नीका रूपमा प्रसिद्ध यो दिनमा विभिन्न गेडागुडी मिसाएर उमारिएको क्वाटी खाने प्रचलन छ। यसले आयु र आरोग्य बढ्ने, शरीरमा ऊर्जा र पौष्टिकता थपिने विश्वास रहेको छ। आजको दिन हयग्रीव जयन्तीका रूपमा समेत प्रसिद्ध छ। प्राचीन समयमा हयग्रीव नाम गरेको दानवले ब्रह्माजी कहाँबाट चोरेर लगेको वेदको उद्धार गर्न भगवान विष्णुले हय अर्थात् घोडाको अवतार लिएर त्यस दानवको संहार गरेर वेदलाई फेरि यथावत ब्रह्माजीलाई फर्काइदिनु भएको कथाहरू पुराणहरूमा वर्णन गरिएको पाइन्छ। हयग्रीव अवतार भगवान विष्णुको 24 अवतार मध्येको एउटा अवतार मानिएको छ। यसरी आजको दिन वेदका उद्धारक प्रकाशक हयग्रीव भगवानको उत्पत्ति भएको दिनका रूपमा समेत प्रसिद्ध छ। भने आजका सन्दर्भमा हामी एकछिन चर्चा गरौँ यज्ञोपवीत ऋषि तर्पणीका सम्बन्धमा। श्रावण शुक्ल पूर्णिमाका दिन सम्पन्न गरिने विभिन्न कृत्य प्रसिद्ध छन्। तीमध्येको प्रमुख कर्म हो श्रावणी स्नान र उपाकर्म। यसका लागि पूर्णिमाको अघिल्लो दिन उपनयन संस्कार सम्पन्न भएका द्विजहरूले कपाल मुण्डन गर्ने, नङ काट्ने, हविष्य भोजन गर्ने र व्रत बस्ने चलन छ। र भोलिपल्ट गुरु शिष्य मिलेर बिहानै कुनै नदी अथवा पवित्र तलाउ अथवा कुण्ड नजिकै गएर विधिपूर्वक शौच स्नान सकी सङ्कल्पपूर्वक श्रावणी स्नान गर्ने चलन छ। श्रावणी स्नानमा गाईको गोबर, माटो, भस्म, अपामार्ग, कुश जस्ता पवित्र वस्तुको विनियोग र मन्त्रसहित प्रयोग गरिन्छ। यस क्रममा कसैले अष्टविधि 8 थरी वस्तु प्रयोग गरिने तथा कसैले दशविध 10 थरी वस्तु प्रयोग गरिने स्नान गर्दछ। त्यस क्रममा एउटा वस्तुको प्रयोग सकिएपछि अर्को वस्तुको प्रयोग आरम्भ गर्दा सर्वाङ्ग स्नान गरिन्छ। यस्तै रीतिले विभिन्न पटक स्नान गरेपछि श्रावणी स्नान सम्पन्न हुन्छ र स्नानको अन्त्यमा छोटो स्नानाङ्ग तर्पण समेत गर्ने विधान छ। त्यसपछि चन्दन भस्म आदि धारण गरी सूर्य उपस्थान, सन्ध्यावन्दन आदि सकेर उपाकर्म आरम्भ गरिन्छ। उपाकर्म भनेको वेद अध्ययनको आरम्भको उत्सवको नाम पनि हो। प्राचीन समयमा आजकै दिनबाट गुरु र शिष्यसँगै बसेर विधिपूर्वक आफ्नो शाखाको वेद अध्ययन गर्ने कार्य प्रारम्भ गरिन्थ्यो। यो क्रम आजबाट आरम्भ भएर 4.5 महिनासम्म प्रत्येक दिन वेदको स्वाध्याय गर्दै अन्त्यमा पौष अथवा माघ महिनामा रोहिणी नक्षत्र परेको दिन नदीका तटमा गएर वेदको विधिपूर्वक उत्सर्जन अध्ययन समाप्तिको उत्सव गरिन्थ्यो। त्यसैले उपाकर्मको प्रत्यक्ष सम्बन्ध वेद अध्ययनसँग रहेको छ। शुक्ल यजुर्वेद अध्ययन गर्नेहरूका लागि वेदारम्भ गर्ने पवित्र दिन आजै भनेर बताइएको छ। श्रवण नक्षत्रसँग सम्बन्ध भएको श्रावणी पूर्णिमा त्यतिखेर नै पर्दछ। त्यसैले यति बेलै परेका कारणले शुक्ल यजुर्वेद अन्तर्गत माध्यान्दिनीय वाजसनेय शाखा ध्यायीहरूका लागि आजको दिन वेदारम्भ गर्ने सबैभन्दा पवित्र दिन मानिन्छ। सामवेदीहरूको उपाकर्म भाद्र शुक्ल हस्ता नक्षत्रमा र अथर्ववेदीहरूको आजै अथवा भाद्र शुक्ल पूर्णिमाका दिन गर्ने विधान छ। शास्त्रमा वेदको आफ्नो शाखाको अध्ययनलाई स्वाध्याय भनिएको छ। यस्तो स्वाध्याय शास्त्र वेद आदि ग्रन्थलाई कण्ठस्थ उपस्थितिका लागि गरिन्छ। यस क्रममा गुरुबाट पढेका कुरा स्मरण भइरहोस् भनेर प्रत्येक दिन केही आवृत्ति पाठ गर्ने परम्परा छ। आज गुरु सँगसँगै आरम्भ गरिएको आफ्नो शाखाको वेद अध्ययनलाई 4.5 महिनापछि नदीको तीरमा गएर उत्सर्जन अर्थात् समाप्त गर्ने विधान छ। गुरु शिष्य दुवै संयुक्त भएर सम्पन्न गरिने यो उपाकर्म र उत्सर्जन कर्म अब लुप्त भएको छ प्राय। श्रावणी स्नान गरेर ऋषि पूजन र तर्पण गर्ने काम चाहिँ कतिपय तागाधारीहरूले यत्किञ्चित रूपमै भए पनि अहिलेसम्म निर्वाह गर्दै आइरहेको तपाईँ हामीले देखिरहेका छौँ। श्रावण पूर्णिमामा गरिने अर्को महत्त्वपूर्ण कार्य हो नयाँ यज्ञोपवीत अभिमन्त्रण र धारण। आजका दिन द्विज जातिले पुरानो जनै फेरि अभिमन्त्रण गरिएको नयाँ जनै धारण गर्ने विधान छ। यसका लागि दीप कलश गणेशको पूजा गरेर नयाँ जनैलाई तामाको अथवा बाटामा अथवा खड्किलोमा राखेर शुद्ध जलले धोएर पखालेर रुद्राभिषेकको जल अथवा शालिग्रामलाई स्नान गराइएको जलले अभिषेचन गरेर शुद्ध बनाइन्छ। त्यसपछि गायत्री मन्त्रले अभिमन्त्रण गरेर जनैमा तन्तु देवता, ग्रन्थि देवता आदिको आवाहन पूर्वक पूजा गरिन्छ। द्विजभित्रका तीनवटै वर्ग विशेषका लागि अलग अलग वस्तुबाट जनै बनाउने विधान भए पनि अहिले आएर मुख्य कपासकै धागोबाट बनेको जनै सबै वर्गले समान रूपमा प्रयोग गर्ने गर्दछन्। जनै लगाउनेलाई प्रचलित भाषामा तागाधारी भनिन्छ। जनै धारण गर्नुअघि एक विधि सम्पन्न गरिन्छ जसलाई प्रचलित भाषामा उपनयन भनिन्छ। ब्रह्मवर्चस कामस्तु कार्यो विप्रस्य पञ्चमी भनेर शास्त्रमा खास रूपमा ब्रह्मवर्च चाहने द्विज जातिको उपनयन संस्कार 5 वर्षमा सम्पन्न गर्नुपर्ने कुरा बताइएको छ। विप्राणां व्रतबन्धनं निगदितं गर्भात् जनैर्वाष्टमे वर्षे वाप्यथ पञ्चमे क्षितिभुजां षष्ठे तथैकादशे वैश्यानां पुनरष्टमे प्यथ पुनः स्याद्वादशे वत्सरे कालेथ द्विगुणे गते निगदिते गौणं तदा हुर्बुधाः भनेर मुहूर्त चिन्तामणिमा उल्लेख गरिएको छ। सामान्यतया ब्राह्मणको उपनयन संस्कार गर्भाधान अथवा जन्मको समयबाट 5 वर्ष अथवा 8 वर्षको उमेरमा, क्षत्रियको 6 वर्ष अथवा 11 वर्षको उमेरमा, वैश्यको उपनयन संस्कार 8 वर्ष अथवा 12 वर्षको उमेरमा गर्नुपर्ने शास्त्रको विधान छ। निर्धारित समयभन्दा दोब्बर समय कटेपछि उपनयन संस्कार काललाई गौण मानिएको छ। त्यस हिसाबले ब्राह्मणको उपनयन ढिलोमा 16 वर्षभित्र, क्षत्रियहरूको 22 वर्षभित्र र वैश्यको 24 वर्षभित्र गरिसक्नुपर्ने विधान छ। त्यस बेला पनि उपनयन संस्कार गरिएन भने त्यसलाई व्रात्य भनिन्छ र त्योसँग अध्यापन कार्य, कन्यादान, भोजन आदि कार्य गर्नु हुँदैन भन्ने शास्त्रको भनाइ छ। उपनयन नगरिकन छेउर मात्र गर्ने सम्प्रदायमा जनै लाउने चलन छैन। जुन सम्प्रदायमा उपनयन गरी जनै धारण गरिन्छ त्यसमा पनि जनैको यथार्थ महत्त्व बुझ्ने मानिस कमै मात्र छन्। त जनैको शास्त्रीय नाम हो यज्ञोपवीत, यज्ञसूत्र, ब्रह्मसूत्र आदि। जनैलाई ब्रह्माले निर्माण गर्नुभयो, विष्णुले 3 गुण ज्ञान उपासना र कर्मकाण्डयुक्त बनाइनुभयो, शिवले 3 ग्रन्थि गाँठो पारेपछि गायत्री देवीले अभिमन्त्रित गरी रक्षा कवचको रूपमा प्रचलनमा ल्याएको भन्ने भनाइरहेको छ। त्यसकारण जनैमा ब्रह्मा, विष्णु, महेश्वर र गायत्री सबैको निवास हुन्छ भन्ने मान्यता रहेको छ। जनैको महत्व श्रुति, स्मृति, उपनिषद, गृह्यसूत्र सबैतिर वर्णन गरिएको पाइन्छ। यो धारण गर्दा पढिने मन्त्रले सङ्केत गरे अनुसार अत्यन्त पवित्र यसको उत्पत्ति प्रजापति ब्रह्मासँगै भएको थियो। विधि विधानपूर्वक निर्माण तथा वैदिक मन्त्र उच्चारणपूर्वक अभिमन्त्रण गरी धारणा गर्दा यज्ञोपवीतले दीर्घ आयु, सद्बुद्धि, ओज, तेजस्विता एवं बल समेत प्रदान गर्दछ भनेर भनिएको छ। पुरानो जनै फेरि नयाँ जनै लगाउँदा भन्ने मन्त्रले यो कुरालाई पुष्टि गर्दछ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः यज्ञोपवीतमसि यज्ञस्यत्वा यज्ञोपवीतेनोपनह्यामि। त्यसैगरी पुरानो जनै परित्याग गर्दा भन्ने मन्त्र पनि रहेको छ। एतावद्दीन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वा तत्परित्यागो गच्छ सूत्र यथा सुखम। यज्ञोपवीत निर्माण र यसको धारण पनि ज्यादै रहस्यपूर्ण सिद्धान्तमा आधारित छ, जसका सम्बन्धमा हामी संक्षिप्त रूपमा यहाँहरू समक्ष राख्नेछौँ। जनै 3 डोराको हुन्छ। प्रत्येक डोरो हिसाब गर्दा एक जनैमा 96 सूत प्रयोग भएको हुन्छ। समग्रमा 9 गुणा र 3 डोरा अनि 5 ग्रन्थि गरी यसलाई तयार गरिन्छ। सामान्यतया मानिसको आयु 100 वर्षको मानिएको छ। 4 वर्ष पुरा गरी 5औं वर्षमा प्रवेश भएपछि उपनयन गरी धारण गरिने जनैको जम्मा 96 डोराले अब बाँकी जीवन अवधि 96 वर्ष रहेको कुरा जनाउँदछ। व्यक्तिले एक जीवनमा पुरा गर्ने जुन काम छ त्यो कालकै अवधिभित्र गर्ने हो। त्यसैले अरू कुरा जस्तै कालको हर हिसाब पनि यथार्थ हुनु आवश्यक मानिन्छ। किनभने काल व्यतीत भइसकेपछि कुनै कुरा गरौँ भन्यो भने एक निमेषको पनि सहुलियत पाइँदैन। त्यसै गरी अर्को भनाइ अनुसार ब्रह्म गायत्रीमा 24 अक्षर हुन्छन्। ऋग्वेद, यजुर्वेद, साम र अथर्व गरी चारै वेदमा व्याप्त गायत्री छन्दका सम्पूर्ण अक्षर मिलाउँदा 96 बन्दछ। यसकारण 96 फन्को घुमाएको यज्ञोपवीत धारण गरेपछि द्विज बालकलाई गायत्री र वेदमा अधिकार हुन्छ भन्ने कुराको सङ्केत यसले गर्दछ। त्यसै गरी वैदिक मन्त्रहरूको कुल सङ्ख्या 1 लाख मानिएको छ। त्यसमा 80,000 मन्त्रले कर्मकाण्ड भागको, 16,000 मन्त्रले उपासना काण्डको र 4,000 मन्त्रले ज्ञानकाण्डको वर्णन गरिएको छ। यसकारण उपनयन भएको द्विज बालकलाई 96 फन्को घुमाएको यज्ञोपवीत धारण गर्नाले उसलाई वेदको कर्मकाण्ड र उपासना काण्डको अध्ययन अध्यापनका लागि अधिकार भएको कुरा पनि जनाउँदछ। त्यसपछि बाँकी 4000 वैदिक मन्त्रहरू जो ज्ञानकाण्डसँग सम्बद्ध छ, यिनको अध्ययन मनन खास गरी सन्यास आश्रममा रहेर गरिन्छ। यसपछि जनैमा प्रयोग गरिने जुन 9 डोरा हुन्छन् तिनले शरीरमा विद्यमान 9 द्वारको सङ्केत गरेका छन्। 9 इन्द्रियको 9 द्वारसँग हामी परिचितै छौँ। अथर्ववेदमा अष्टवक्रा नवद्वारा भनेर शरीरलाई नवद्वारका रूपमै उल्लेख गरिएको छ। खुला नवद्वारबाट जुनसुकै बेला प्राण जान सक्ने सम्भावना भएको कुरा पनि यसले सङ्केत गर्दछ। एउटा जनैमा 3 डोरा हुन्छन्। यसको अर्थ प्रत्येक व्यक्तिमा जन्मकालदेखि नै देव, पितृ र ऋषि नामका 3टा ऋण साथै लागेर आएको हुन्छ। यीमध्ये देवयजनद्वारा देवऋणलाई, स्वशास्त्रको अध्ययनद्वारा ऋषि ऋणको र सुसन्तान प्राप्तिबाट पितृ ऋणबाट मुक्त हुन्छ भनिएको छ। यसरी व्यक्तिले जनैका 3 डोराले सङ्केत गरेका तिनै कुराको यथार्थ तत्त्वलाई बुझ्नु पर्दछ र त्यही अनुकूल व्यवहार गर्नुपर्दछ। जनै बनाउँदा 5 ग्रन्थि अर्थात् 5वटा गाँठा पारिन्छन्। यी 5 गाँठा पञ्चमहायज्ञका प्रतीक हुन्। स्वाध्याय, हवन, अतिथि सत्कार, पितृतर्पण र भूत बलि यिनैलाई पञ्चमहायज्ञ भनिन्छ। पाठो होमश्चातिथीनां सपर्या तर्पणं बलिः एते पञ्चमहायज्ञा ब्रह्मयज्ञादि नामकाः। अध्यापनं ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणं होमो दैवो बलिर्भूतौ नृयज्ञो तिथि पूजनम। त पञ्चमहायज्ञ प्रत्येक गृहस्थीले प्रत्येक दिन गर्नुपर्ने नित्य कर्ममा पर्दछन्। यज्ञोपवीतका नवतन्तुमा विभिन्न नामका 9वटा देवताको आवाहनका साथ पूजा गरिन्छ। प्रथम तन्तुदेखि आवाहन गरिने ती देवताको नाम हो ओमकार, अग्नि, सर्प, सोम, पितृ, प्रजापति, अनिल, यम र विश्वेदेव। जनैको ग्रन्थीमा त्रिदेव अर्थात् ब्रह्मा, विष्णु र रुद्रको आवाहनपूर्वक पूजा गरिन्छ। जनै मन्त्रणा गर्ने क्रममा मन्त्रणे क्रममा गायत्री र रुद्र मन्त्रले ब्रह्मसूत्र अभिमन्त्रण गरिसकेपछि अन्त्यमा यी मन्त्रद्वारा प्रार्थना गरिन्छ। प्रजापतिर्यत सहजं पवित्रं कार्पाससूत्रोद्भव ब्रह्मसूत्रं ब्रह्मत्व सिद्ध्यै च यशः प्रकाशं जपस्य सिद्धिं कुरु ब्रह्मसूत्रम्। अर्थात् प्रजापतिसँगै जन्मेका कपासको धागोबाट तयार हुने अत्यन्त पवित्र हे ब्रह्मसूत्र, तिमी यस कीर्तिको प्रकाशनका साथसाथै जय सिद्धिद्वारा ब्रह्मत्व प्राप्तिमा सहयोगी बन। यज्ञोपवीत विधिपूर्वक अभिमन्त्रण गरिसकेपछि ऋषि र पितृलाई पहिले अर्पण गर्ने र त्यसपछि अरूले लगाउने चलन छ। यथा पिण्डे तथा ब्रह्माण्डे भने जस्तै जने पूर्णिमाका दिन द्विजातिको जस्तै राष्ट्रदेव पशुपतिनाथको पहिरन पनि यति बेला यज्ञसूत्र अर्थात् जनैकै हुन्छ। यज्ञोपवीत किम्बा जनै कतिवटा सङ्ख्याको लगाउने भन्ने सम्बन्धमा भनिएको छ। यज्ञोपवीते द्वे धारे श्रौते स्मार्ते च कर्मणि तृतीय मुत्तरीयार्थम वस्त्राभावे चतुर्थकम। अर्थात् द्विज जातिले दुई सङ्ख्याको अर्थात् दुई जोडा जनै लगाउनु पर्दछ, एउटा मात्र लगाउनु हुँदैन। उत्तरीय ओढ्नेको सट्टा अर्को एक सङ्ख्या थप गरी 3 जोडाको र वस्त्रको अभाव भएको बेलामा 4 जोडाको पनि लगाउन सकिन्छ भनिएको छ। उपनयनपूर्वक यज्ञोपवीत धारण गर्नेहरूले एकपटक काँधमा जनै लगाइसकेपछि त्यसलाई कहिले पनि निकाल्नु हुँदैन। चुँडिएको जनै पनि लगाउनु हुँदैन, तत्काल नयाँ फेर्नु पर्दछ। जनैको आवश्यकता बिहान बेलुका सन्ध्यावन्दन बाहेक हरेक पितृकार्य देवकार्य सम्पन्न गर्दा पर्दछ। उपनयन संस्कार भइसकेको द्विज जातिले जनै नलगाई पानी पनि पिउनु हुँदैन। जनै नलगाई पानी पिएमा एक छाक उपवास बसेर पञ्चगव्यको सेवन गरेपछि मात्र शुद्ध हुन्छ भनिएको छ। त्यसै गरी बिना जनै शौच जानु हुँदैन, गएमा दुई छाक उपवास बसेर दान र हवन गरेपछि मात्र शुद्ध हुन्छ भनिएको छ। बिना यज्ञोपवीतेन तोयं यः पिबति द्विजः उपवासेन चैकेन पञ्चगव्येन शुध्यति। बिना यज्ञोपवीतेन विणमूत्रोत्सर्गकृत यदि उपवासद्वयं कृत्वा दानैर्होमैस्तु शुध्यति। कर्मअनुसार जनै सभ्य र अपसभ्य गरी धारण गरिन्छ। बायाँ काँधमा अड्याएर दाहिने काखी मुनि पारिनुलाई सभ्य भनिन्छ भने दायाँ काँधमा अड्याएर बायाँ काखी मुनि पारिनुलाई अपसभ्य भनिन्छ। देवकार्यमा र साधारण अवस्थामा जनै सभ्य धारण गरिन्छ भने पितृकार्यमा अपसभ्य। शरीरको प्रमुख अङ्ग मुटु देब्रेपट्टि भएका कारण जनै देब्रे काँधमा अड्याइन्छ। यसलाई पवित्र राख्न छोटो शौच गर्दा दायाँ कानमा र लामो शौच गर्दा बायाँ कानमा राखिन्छ, किनकि शरीरमा कानलाई तीर्थस्थलको स्वरूप मानिएको छ। मूत्रे तु दक्षिणे कर्णे पुरीषे वामकर्णके उपवीतम सदाधार्यम मैथुने तुपवीतिवत्। त्यसरी शरीरमा कानलाई तीर्थस्थलको रूपमा मानिएको छ। जनना शौच अथवा मरण शौच पर्दा उपाकर्मको विसर्जनको बेला देवपितृकार्य सम्पन्न गर्दा 4 महिनाको समय अन्तराल पूरा हुँदा पुरानो जनै निकालेर नयाँ फेर्नुपर्ने विधान छ। सूतकै मृतकै चैव गते मास चतुष्टय नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सम्त्यजेत्। कुनै पनि देशको राष्ट्रध्वज तथा देशको विभिन्न गौरवशाली कुरालाई प्रतीकात्मक रूपले झल्काउने गरी तयार पारिएको हुन्छ। त्यसै गरी जनै या यज्ञोपवीतमा पनि माथि सङ्केत गरे अनुसारका विभिन्न कुरा प्रतीकात्मक रूपले समाहित भएका छन्। यी सबै कुरालाई सूक्ष्म दृष्टिले हेर्ने हो भने यसभित्र कति महत्त्वपूर्ण वस्तु तथ्य अडिएको रहेछ तपाईँ हामी स्वतः अनुमान गर्न सक्दछौँ। कुनै राष्ट्रको राष्ट्रिय ध्वजालाई अपमान गर्नु अथवा ध्वजहीन बनाउनुलाई दण्डनीय माने जस्तै द्विजले विधिपूर्वक संस्कार गरी लगाइएको जनैलाई सन्यास लिएको अथवा यस्तै अरू कारणले बाहेक अरू अवस्थामा अपमान गरेर नलगाउँदा उसलाई प्रत्यवाय लाग्दछ, यो शास्त्रको भनाइ हो। शिखासूत्र त्याग गर्ने द्विज शास्त्रीय रूपमा दण्डनीय मानिन्छ। द्विज जातिले देवकर्म पितृकर्म गर्दा बिना जनै र बिना टुप्पी गरेमा त्यो विधिसम्मत हुँदैन भन्ने आर्ष मान्यता छ। द्विज जातिले सदैव जनै सूत्र र टुप्पी शिखा धारण गर्नुपर्ने कुरालाई शास्त्रले यसरी बताएको छ। सदोपवीतिना भाव्यम सदा बद्ध शिखेन च विशिखो व्युपवीतस्य यत् करोति न तत्कृतम। यस दिन गरिने अर्को प्रमुख कृत्य हो सप्तऋषिको आवाहन, पूजन र तर्पण। त्यसै भएर यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। सप्तऋषि पूजनका लागि केराको पात अथवा टपरी अथवा धोएर चोखो बनाइएको वस्त्रमा चामलका अलग अलग 7वटा ढिस्को बनाई त्यसमा लहरै अपामार्ग मिश्रित ती 3वटा कुशको ऋषि स्थापना गर्ने प्रचलन छ। त्यसमा कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठका नाम मन्त्रले आवाहन गरी पूजा गरिन्छ। बीचमा वशिष्ठ ऋषिकी पत्नी अरुन्धतीको पनि पूजा गर्ने विधान छ। पूजा गरिसकेपछि ऋषिको तृप्तिका लागि तर्पण गरिन्छ। सक्नेले संक्षिप्त विधिले ऋषि श्राद्ध पनि गर्दछन् र अन्त्यमा ऋषिहरूको वंशावली पढ्दै ऋषिहरूमाथि जल अभिषेचन गर्ने गरिन्छ। सप्तऋषि पूजन र तर्पणपछि यस दिन गरिने अर्को कृत्य हो रक्षाबन्धन। नयाँ यज्ञोपवीत धारण केवल द्विज जातिका लागि मात्र हो भने रक्षाबन्धन चाहिँ सबै वर्ण र जातिका लागि गरिने विधान छ। रक्षायै बन्धनम अर्थात् रक्षार्थम बन्धनम जस्तो व्युत्पत्ति गरे पनि यस शब्दबाट रक्षाका लागि बाँधिने सूत्र भन्ने अर्थ बुझिन्छ। यो दिन पूर्वै रक्षत गोविन्द आग्नेयाम धरणीधर यामाम रक्षत बाराही नारसिंहस्तु नैऋते आदि रक्षोहणम बलगहनम आदि वैदिक मन्त्र पढेर यसको पूजा गरिन्छ। कुनै देवदेवीको प्रीतिका लागि विभिन्न रङ्गको डोरो धागो बाँध्ने चलन छ। अग्निस्थापना विधि सम्पन्न गरिँदा रक्षोघ्न मन्त्रले अभिमन्त्र पूर्वक रक्षा डोरो पूजा गर्ने र पछि यसलाई पुरोहितद्वारा नारीमा बाँध्ने प्रचलन छ। पाञ्चायन देवतासँग सम्बद्ध भएका नारायण कवच, सूर्य कवच, सरस्वती कवच आदि पनि रक्षार्थ धारण गरिन्छन्। आज बाँधिने रक्षाबन्धनसँग सम्बन्ध राख्ने एउटा पौराणिक भनाइ प्रसिद्ध छ, जसलाई संक्षिप्त रूपमा हामी चर्चा गरौँ। प्राचीन समयमा एकपटक देवता र दानवका बीच 12 वर्षसम्म युद्ध भयो। त्यस युद्धमा शक्तिशाली दानव समुदायले इन्द्रसहितका देवतालाई नराम्रोसँग परास्त गरे। त्यसपछि उनीहरूले इन्द्रलाई देवसभासहितको अमरावती छोडेर जान दबाब दिए। देव समुदायमाथि दैत्यहरूको कब्जासँगै यज्ञ, क्रिया, स्वाहाकार, स्वधाकार, वषट्कार आदि सबै कर्म नष्ट हुन थाले। वेद, ब्राह्मण र देवताको मान्यता हुन छोड्यो। धर्मको नाशसँगै देवताको बल पनि घट्न पुग्यो। यसरी राज्यहीन, श्रीहीन इन्द्र आदि देवताहरूले गुमेको राज्य फिर्ता लिने उपाय सम्बन्धमा कुलगुरु बृहस्पतिलाई बोलाएर सल्लाह सुझाव लिए। त्यस क्रममा इन्द्रले आफू र देवगणको प्राणको सुरक्षाका लागि आफू दैत्यगणसँग अन्तिम युद्ध गर्न तयार भएको कुरा बताए। बृहस्पतिले इन्द्र आदि देवगणलाई सम्झाउँदै भन्नुभयो, कुनै पनि काम देश काल विचार नगरी गर्दा त्यसबाट सुल्टो नभई उल्टो फल मिल्दछ। अहिले दानव समुदाय ज्यादै शक्तिशाली छन्, यसकारण युद्धका लागि केही समय कुर्नु बेस होला। तर इन्द्रले अब आफू धैर्य गर्न नसक्ने अवस्थामा पुगेको र जे जस्तो परिणाम आए पनि दानवहरूसँग युद्ध गर्न आफूले निश्चय गरिसकेको कुरा बताउनुहुन्छ। त्यसरी दानवगणसँग युद्ध गर्ने इन्द्रको उच्च उत्साहलाई देखेर बृहस्पतिले भने, आज चतुर्दशी तिथि भएकोले केही पनि नगरौँ, भोलि पूर्णिमा छ, यसकारण भोलि बिहानै म रक्षाबन्धन ठिक बनाउँदछु, त्यसबाट तिम्रो कल्याण हुनेछ। त्यही अनुसार पूर्णिमाका दिन बिहानै बृहस्पतिले पूर्वै रक्षित गोविन्द आग्नेयाम धरणीधर आदि नारायण कवचले अभिमन्त्रण गर्दै रक्षा डोरो सहितको पोटलिका ठिक बनाउनुभयो। तयार गरिसकेपछि त्यो रक्षा डोरो र पोटलिकालाई मङ्गलाचरणपूर्वक इन्द्राणीले इन्द्रको दाहिने हातमा बाँधिदिनुभयो। त्यो बाँधेर युद्धमा जाँदा इन्द्रले दानव समुदायमाथि विजय प्राप्त गरी फेरि स्वर्गको राजकाज यथावत चलाउन पाउनुभयो। यही पौराणिक आधारमा आज पनि लोकमा यो मन्त्र पढ्दै गुरु, पुरोहित अथवा मान्यजनको हातबाट रक्षा डोरो बाँध्ने प्रचलन छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षेमाचल माचल। डोरो बाँध्दा पुरुषले दाहिने हातमा र महिलाले सामान्यतः बायाँ हातमा बाँध्ने चलन छ, तर दुवैले दाहिने हातमा बाँध्दा पनि केही फरक पर्दैन। आजभोलि रक्षाबन्धन पर्वमा पनि केही आधुनिकता भित्रिएर अभिमन्त्रण गरिएको रक्षा डोरोको सट्टा राखी बाँध्ने चलन सुरु भएको छ। राखी दिदीबहिनीले दाजुभाइलाई बाँध्ने गर्दछन्, तर अभिमन्त्रण गरिएको डोरोमा जे जस्तो दैवी शक्ति र सामर्थ्य हुन्छ त्यो केवल देखावटी रूपमा बाँधिने राखीमा नहुन सक्छ। यद्यपि यसलाई दाजुभाइ र दिदीबहिनीको बीचको प्रेम र स्नेहको सूत्रका रूपमा भने लिन सकिन्छ। जनै पूर्णिमाको बिहान विभिन्न नदी तथा नदी सङ्गम, तीर्थ, कुण्ड, तलाउ आदिमा स्नान गर्ने चलन छ भने यसै दिन काठमाडौँको उत्तरतर्फ रहेको हिमाली जिल्ला रसुवास्थित गोसाईकुण्डमा मेला लाग्ने गरेको छ र साथसाथै ललितपुरको कुम्भेश्वरमा पनि मेला लाग्दछ। अन्तिममा जनै पूर्णिमाका दिनमा विभिन्न गेडागुडी मिसाएर उम्रिएको क्वाटी खाने चलन छ। क्वाटी बनाउनका लागि जनै पूर्णिमाको 2-3 दिन अगाडि विभिन्न प्रकारका गेडागुडीलाई राम्रोसँग केलाएर पानीमा भिजाइन्छ। एक रात पानीमा भिजाइसकेपछि गेडागुडीलाई पानीबाट तर्काएर सफा सेतो कपडामा 1-2 दिन झुन्ड्याएर राखिन्छ। त्यसपछि अङ्कुरित क्वाटीलाई अरू तरकारी सरह पकाएर खाइन्छ र यस दिन ब्राह्मणलाई क्वाटीसहितको सिधा दान गर्ने समेत चलन छ। अन्तिममा ओम पूर्वे रक्षतु गोविन्द आग्नेयां धरणीधरः याम्यां रक्षतु वाराहो नारसिंहस्तु नैऋते वारुण्यां केशवो रक्षेद वायव्यां मधुसूदनः उत्तरे श्रीधरो रक्षेद ऐशान्यां तु गदाधरः ऊर्ध्वं गोवर्धनो रक्षेद अधस्तात्तु महीधरः एवं दश दिशो रक्षेद वासुदेवो जनार्दन। तपाईँ हामी सबैको रक्षा होस् भन्दै आजलाई यो प्रसङ्ग यति नै।